नमस्ते, यहाँहरूलाई स्वागत छ यस दर्पण मल्ल युट्युब च्यानलमा। हाल सञ्चालनमा आएको यस पशु तथा कृषि फार्मको बारेमा म यहाँहरूलाई जानकारी गराउनेछु। यस फार्म चाहिँ सैनामैना नगरपालिका वार्ड नम्बर 11 जरलैयामा अवस्थित छ। देख्न सक्नुहुन्छ, निकै नै व्यवस्थित तरिकाले अब सञ्चालनमा ल्याएको छ यस फार्म। चारा खाने डोरमा यसरी धारा जडान गरिएको छ। यसले सहज रूपमा अब पशुहरूले चाहिँ पानी पाउनेछ र श्रम र जनशक्तिको पनि बचत हुनेछ यसो गर्नाले। र यस फार्ममा हाल 6वटा भैँसी र 2वटा गाई रहेको छ र यस फार्म हाल सञ्चालनमा आएको एक महिना पनि भएको छैन। र यस फार्म सञ्चालनमा ल्याउन के कति लगानी लाग्यो भनेर मैले जानकारी दिन खोजेको थिएँ, तर फार्मको सञ्चालकले चाहिँ यो पूर्ण रूपमा सञ्चालनमा आएको छैन र त्यसैले अब यति नै भन्न सक्ने अब अवस्था छैन। र पूर्ण रूपमा अब सञ्चालनमा आइसकेपछि लगानी कति भयो र यस फार्म सञ्चालनबाट के कति अब मासिक आम्दानी हुने रहेछ र यस फार्म सञ्चालन गर्दा कस्ता कठिनाइहरू छ, कस्ता अब अप्ठ्यारा पाटाहरू छ भनेर जानकारी गराउनेछु भनेर जानकारी दिनुभयो यस फार्मका ओनरले। यहाँ देख्न सक्नुहुन्छ यस फार्मको अब गाई भैँसीको अब मलमूत्रको व्यवस्थापनको लागि यहाँ टङ्की बनाइएको छ र यस फार्म चाहिँ संयुक्त लगानीमा अब रहेको छ। अब साला भेनाको गङ्गा सेन र छोमबहादुर चन्दको यहाँ देख्न सक्नुहुन्छ। यो अब चारा काट्ने यो मेसिन हो, हरियो घाँस परालहरू मिसाएर काट्ने मेसिन हो। यो फार्म सञ्चालनमा ल्याइसकेपछि यो हुन आवश्यक छ र उहाँहरूले चाहिँ अब दानामा मात्रै आश्रित नगरेर अब यो घाँसको व्यवस्थापनको लागि एक बिघा खेत चाहिँ लिजमा लिएको पनि जानकारी गराउनु भएको छ। मलाई चाहिँ यस फार्म पूर्ण रूपमा सञ्चालनमा आएपछि बाँकी कुराहरू यहाँहरूलाई म जानकारी गराउनेछु।